हाय दर्शक नमस्कार, दर्शक नमस्कार। म राम मुस्कान, गाउँै रमाइलो युट्युब च्यानलमा सम्पूर्णलाई मुटुदेखिको न्यानो माया छोटो जीवनको लामो सम्झना टक्राउन चाहन्छु। आरामै हुनुहुन्छ भन्ने पुनः आशा गरेको छु। म पनि ठिकै छु। बाँदरले र अनि तपाईँको हावाहुरीले गर्दाखेरि धेरै नै क्षति गरेको छ मेरो बारीको मकै। हेर्नुहोस्, देख्न सक्नुहुन्छ यताउति धेरै नै क्षति गरेको छ। साँझमा तपाईँको बँदेलहरू आएर एकदम नोक्सान गरेको छ। दिउँसोमा बाँदर साह्रै हावाहुरीले गर्दाखेरि धेरै नै क्षति गरेको छ। देख्न सक्नुहुन्छ पुरै अब मकै त ढलेर केही पनि छैन। हेर्नुहोस्, यस्तो छ। किसानहरूलाई के गरेर हुन्छ, विदेश गयो विदेश दुःख, नेपालमै बस्छ नेपालमै दुःख। कृषि गर्ने मान्छेलाई, किसानहरूलाई, गरिब किसानहरूलाई के गरेर सुख हुन्छ त? ल यो भिडियो अन्तसम्म हेरेर सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। यस्तै छ दुःखको जिन्दगी, हेर्दै जानुहोस्। यताउता देखायो उता उता।
ल हेर्नुहोस्, बाँदरले पनि कति नै धेरै अखनी गरेछ। हेर्नुहोस्, कति धेरै नै मकै खाइदिएर भ्याइदिएछ। हेर्नुहोस्, त्यही भएर हल्का हल्का मकै काटेर पनि भनेर लगाएको छु। देख्न सक्नुहुन्छ, यस्तो नै धेरै क्षति गरेको छ बाँदरले। गरिब जनतालाई त दुःखै दुःख छ। देख्न सक्नुहुन्छ सानसाना बाबुहरूले मकै बोक्नुभएको छ। बाँदरले बँदेलले खाएका डाँठ यहाँ भाउजूले लिएर आउँदै हुनुहुन्छ। देख्नुहुन्छ कति धेरै क्षति गरेको छ। त्यही भएर रिममा काटेर लिएर आउनुहोस् डाँठहरू, के गर्ने त है। ल हेर्नुहोस् त, आफ्ना आफ्ना बारीका मकै बोक्नुभएको छ सानसाना बाबुहरूले। अब स्कुल नगएर आफ्नो हापेर भए पनि ल्याउनु पर्छ, के गर्ने त। हेर्नुहोस् न, बाँदरले दुःख दिएर, बँदेलले, हावाले। यहाँ अर्का बाबुले त डोको ठुलो मकै थोरै लिएर आउनुभएको छ। मकै अब बाँदरले खाएर भ्याइदिएछ, के गर्नु बिचरा। ल हेर्नुहोस् त, देश विदेशमा जाऊँ भने खाडी मुलुकमा गए पनि दुःख, नेपालमा बसेर अब आफ्नै देशमा कृषिहरू गरे पनि दुःखै। किस्मतले पनि ठगेको हो छ गरिबलाई त। ल हेर्नुहोस्, अर्का बाबुले लिएर आउँदै हुनुहुन्छ। कहिले सुखका दिन आउलान् गरिब जनताका है। सधैँ पीडा पीडा छ। अर्का बाबु त्यसै दुगुर्नु भएको छ। अब के गर्ने, जवानहरू भर्खरका दाइ भाइहरू विदेशतिर खाडी मुलुक गर्न जानुभएको छ। यस्तै छ ल हेर्नुहोस् हाम्रो नेपालको हाल।